ईश्वर महान हुनुहुन्छ। यस्तो महान पिताको निम्ति एकचोटि जोरदारले ताली बजाउनु होला। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिताको योजना होइन, आज परमेश्वर पिताले नै अगुवाई गर्नुभयो। गवाई वचनको निम्ति उपस्थित भएको छु। गवाई त कहाँदेखि सुरु गरौँ हजुर, होइन, जीवन नै गवाई। आज हजुरहरू सामु उठेर यो माइक समातेर बोल्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै समस्यामा थिएँ, पीडामा थिएँ, रोगमा थलिएको थिएँ, मनमा अशान्ति थिएँ, होइन थियो। त्यो समस्यामा, त्यो कष्टमा जताततै भौतरिँदै हिँडेँ, कहाँ उद्धार पाइएला भन्दै म हरेक ठाउँमा भौतरिँदै गएँ, तर कतै उद्धार पाएन। जब परमेश्वरमा आएँ, परमेश्वरको राज्यमा पाइला टेकेँ, त्यस दिनदेखि परमेश्वर मेरो पिता, येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ भनेर हृदयदेखि विश्वास गरेँ। त्यस दिनबाट परमेश्वर पिताले मेरो जीवनमा भएको सारा समस्या मसीमा हटाएर भला र चङ्गा बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। आज रोगी शरीर चङ्गा बनाउनु भयो, अशान्ति मनलाई शान्तिमा बदल्नु भयो। परिवारमा मेलमिलाप थिएन, परिवारमा अशान्ति थियो, झै झगडा थियो, रिस थियो, क्रोध थियो, होइन। त्यस्तो परिवारमा शान्ति दिनुभयो, परिवारमा मेलमिलाप दिनुभयो, आज आनन्दको जीवन दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर आज होइन, परमेश्वर नचिनेको भए के हुन्थ्यो, कस्तो हुन्थ्यो। त्यही भएर हजुरहरूलाई नै भन्न चाहन्छु, परमेश्वर धर्मको हुनुहुन्न, परमेश्वर जातको हुनुहुन्न, परमेश्वर एक पवित्र आत्मा हुनुहुन्छ, शक्तिशाली आत्मा हुनुहुन्छ। त्यसैले हरेकले परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा मन लगाउनुहोस्, परमेश्वरबाट उद्धार पाउनुहोस्। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले गवाई त है, मेरो जीवनको गवाई त भनिराखेको छु, मेरो परिवारको गवाई कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। परमात्मा महान हुनुहुन्छ, होइन। जति पनि समस्या परमेश्वरमा लागिरहे पनि समस्या नआउने होइन। समस्या आउँदा कोही पनि टाढा नहुनुहोस्, कहिले पनि नबकिनुहोस्, किनकि परमेश्वरले नै भन्नुभएको छ, मेरो सन्तान तिम्रो हरेक चिन्ता फिक्री मलाई सुम्पा, तिमी ममा आनन्द गर। मेरो सन्तान, जस्तै आपद विपद आए पनि तिमी स्थिर रह, उचित समयमा म उच्च पार्नेछु, परमेश्वरले भन्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समस्या त नआउने होइन, आउँछ। समस्या आउनु भनेको हामी परमेश्वर पितासित नजिक हुनु हो। त्यसले के गर्छ, भ्र्याङ्के हाम्रो निम्ति खुड्किलो बन्न आउने हो। त्यो खुड्किलोमा टेक्ने, परमेश्वर पिताको महिमा देख्ने, होइन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो पनि परिवारमा सुसमाचार सुनाउन म डराउँदिनँ, किनकि मैले जीवन पाएँ, कोद्वारा पाएँ, कहाँ गएर पाएँ, म सच्चाइ आएर उद्धार पाएँ, होइन। कोद्वारा पाएँ, परमेश्वरद्वारा मैले उद्धार पाएँ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले म जहाँ गए पनि म मेरो पिताको प्रशंसा गर्न छोड्दिनँ, किनकि मलाई भन्नुभएको छ हाम्रो पिताले, हे मेरो सन्तान, तिमी नै मेरो साँची हौ, तिमी गाउँ गाउँ जाऊ, सहर सहर जाऊ, मेरो सुसमाचार सुनाऊ, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु, परमेश्वरले भन्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब सुसमाचार सुनाउँदै गयो, घरमा त्यस्तै समस्या आयो, तर पिता धन्यवाद, म डराइनँ, किनकि म खुसी भएँ, किनकि त्यति त हुन पर्थ्यो, होइन। आज म झन् के भएँ, दरिलो भएँ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो सर हजुरले गवाई भन्नुभएको थियो अस्ति, होइन, अलि अस्ति नै, तर उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थामा यदि परमेश्वर नचिनेको भए त्यो बेला हस्पिटल पुग्थ्यो। हस्पिटल पुग्दाखेरि डाक्टरको मुख भएर त्यही आत्मा, त्यही दुःख दिने आत्मा बोलिदिन्थ्यो, हामी छाँगाबाट खसिया जस्तो हुन्थ्यो र हाम्रो समस्याले झन् हामीलाई झन् दलदलमा पार्थ्यो, उस्तै पऱ्यो यो संसारबाट मेटिदिन्थ्यो, होइन। तर परमेश्वरमा मन लगायौँ, परमेश्वरमा विश्वास र भरोसा राख्यौँ, परमेश्वर पिताले नै एकै दिनमा एकै छिनमा भला र चङ्गा बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो जब सरलाई मङ्गलबारको दिनमा मेरो सरलाई त्यस्तो भयो, बुधबारको दिनमा उहाँ अलि झुमिलिराख्नु भएको थियो, बिहिबारको दिनमा मेरो छोरा सधैँ स्कुल पठाएको छोरा घरमा आउँदाखेरि रुँदै आयो, मेरो खुट्टा दुख्यो भनेर रुँदै आयो। त्यो खुट्टा छुन पनि दिएन, चल्ने त के कुरा, त्यो छुन पनि दिएन, त्यस्तरी रोयो। तर हामी सबै परिवार परमेश्वरमा मन लगायौँ, अन्य भाषा गऱ्यौँ, वचन वचनद्वारा हकार्यौँ।
एकैछिनमा छोरा जस्ताको तस्तै हिँड्ने परमेश्वरले बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पछि फेरि शुक्रबारको दिनमा छोरा भलाचङ्गा भयो। शुक्रबारको दिनमा छोरी पुरै एलर्जी भएर त्यो शिरदेखि पाउसम्म एलर्जी भएर पुरै शरीर सुन्निएको थियो। तर त्यो बेला पनि डराइन, कुनै मनुष्यमा पुकारिन, कतै गएन, परमेश्वरमा मन लगाइरहे। स्वर्गको त्यस्तो समस्या हटाउनु भयो, छोरामा त्यस्तो समस्या हटाउनु भयो, एक पनि होइन भन्दै मन लगाइराखे। छोरीको त्यो समस्या पनि परमेश्वर पिताले हटाउनु भयो, भला र चङ्गा राख्नुभयो। झन् के भयौँ त? परमेश्वरमा खुसी भयौँ, झन् आनन्दित भयौँ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यही भएर भन्छु हजुरहरूलाई पनि होइन, सक्यौँ भने वचनमा गैरिन, कष्टबाट पाइन्छ तैरिन। सक्यौँ भने वचनमा गैरिन, कष्टबाट पाइन्छ तैरिन। होइन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गर्नुपर्छ वचन पालना, त्यसमै हुन्छ शैतानको जलन। गर्नुपर्छ वचन पालना, त्यसमै हुन्छ शैतानको जलन। त्यसमै हुन्छ शैतानको जलन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले वचन सुन्दाखेरि ठाल ख्याल ठट्टा नसम्झिनुहोस्, वचनलाई ध्यान दिएर सुन्नुहोस्। समस्या आउँदाखेरि त्यो वचनलाई नै चलाउनुहोस्, किनकि वचन हतियार हो, होइन? वचनद्वारा नै त्यो समस्या काटेको हुन्छ, हटेको हुन्छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म धेरै बोलेँ होला, परमात्मालाई धन्यवाद। आज जे बोल्नु भयो परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो। आज जति पनि वचन गवाई भयो होइन, यो वचन गवाईले हजुरहरू सम्पूर्णमा दबाई आशिष मिलिसकेको छ।